नमस्कार साथीहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। साथीहरू, आज हामी संसारका खतरनाक 5 सडकहरूको बारे जान्ने कोसिस गर्नेछौँ, जुन सुन्दा एकपटक तपाई दङ्ग पर्नुहुनेछ। आउनुहोस् साथीहरू, अब लागौँ ती खतरनाक सडकहरूको बारे जान्नको लागि। नम्बर 1 मा रहेको छ तारोको गोर्ज रोड, ताइवान। यो सडक खण्ड सबैभन्दा खतरनाक सडकहरूको रूपमा चिनिने गर्दछ र तपाईलाई यस रोडमा गाडी चलाउँदा रमाइलो पनि लाग्न सक्दछ। तर हामीले यो कुरा पनि भुल्नुहुन्न कि रोमाञ्च सधैँ खतराको साथमा हुने गर्दछ। अलग अलग पहाडले भरिएको यो रोड यसमा रहेका साँघुरा घुम्तीहरूका कारण अझ खतरनाक छ। यो सडक चट्टानका पहाडलाई फोरेर बनाइएको छ। ती चट्टानहरूलाई हेर्ने हो भने तपाईको मनमा कतिबेला खस्छ जस्तो लाग्न सक्छ। यस सडक खण्डमा कैयौं साँघुरा घुम्तीहरू मध्येमा कति त त्यस्ता छन् जहाँ आफ्नो अगाडि आएका गाडीसम्म देखिँदैनन् र यहाँ सवारी चलाउँदा एकदमै ध्यान पुर्याउनु पर्दछ, नत्र यही साँघुरा घुम्तीहरूका कारण ज्यान गुमाउन पनि सकिन्छ। Number 2, Sichuan Tibet highway, China. यस सडकलाई देख्दा सायद तपाईलाई कुनै कालीगढले बनाएको सुन्दर तस्बिर लाग्न सक्छ, तर यो सडक साँच्चीकै रहेको छ। यो सडक देख्दा जति सुन्दर लाग्दछ त्यति नै खतरनाक पनि रहेको छ। यस सडकमा यात्रा गर्ने क्रममा आजसम्म कैयौं मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। यदि तपाई यस सडक खण्डमा जानुभयो भने तपाईलाई यो सडक खण्ड रमाइलो लाग्न पनि सक्छ, तर दुःख रमाइलोको साथसाथै आउने गर्दछ। यस सडक खण्डमा यात्रा गर्ने क्रममा हर वर्ष 7,500 भन्दा बढी मानिसले सवारी दुर्घटना, पहिरो र खराब वातावरणका कारणले गर्दा आफ्नो ज्यान गुमाउने गर्दछन्। कहिलेकाहीँ यस ठाउँमा गएको पहिरोका कारण 8-9 दिनसम्म सडक जाम हुने गर्दछ। यस सडक खण्डमा अनुभवी चालकले मात्रै सवारी साधन चलाउन सक्दछन्। नम्बर 3 मा रहेको छ प्यासेज डी गोइज, फ्रान्स। यस सडकलाई देख्दा नै तपाईलाई रामायण कालको याद आउन सक्छ, किनभने यो सडक रामायण कालमा रामले लङ्का जोड्नको लागि बनाएको पुल जस्तै छ। यो सडक पनि समुद्रमा बनेको छ। यस सडकलाई दिनको 2-3 पटक समुद्रको पानीले ढाक्ने गर्दछ, अर्थात् यो सडक दिनको 2-3 पटक ज्वारभाटका कारण डुब्ने गर्दछ। यस सडक हुँदै आफ्नो काम या घर जाने मानिसहरू सडक पानीमा नडुब्दै आफ्नो गन्तव्यमा पुग्ने मनसायले यात्रा गर्ने गर्दछन्। यहाँको बाटोमा पानी आएपछि बरफभन्दा पनि चिप्लो हुने भएको कारणले गाडीको ब्रेक लगाउनको लागि सख्त मनाही गरिएको छ, किनभने गाडी चिप्लने डर अत्याधिक हुने गर्दछ। 4.3 किलोमिटर लामो यो सडक खण्ड फ्रान्सको नर्मोइल्टियर सहरसँग जोडिएको छ। 4 नम्बरमा रहेको छ Skipper Canyon Road, New Zealand. Skipper Canyon Road देख्दा जति सुन्दर लाग्छ त्यति नै खतरनाक पनि रहेको छ र यहाँ यात्रा गर्दा ज्यान जान सक्ने पनि सम्भावना अधिक रहेको छ। पहाडलाई फोरी बनाइएको यो सडक एकदमै साँघुरो रहेको छ। एकपटक तपाई यस बाटोमा प्रवेश गर्नुभयो भने साँघुरोको कारण तपाई त्यहाँबाट फर्कन सक्नुहुन्न, केवल तपाई अगाडि बढ्नुपर्नेछ र यहाँको सडक एकदमै साँघुरो भएका कारण गाडी जाम पनि अत्याधिक हुने गर्दछ। नम्बर 5 मा रहेको छ जेम्स डेल्टन हाइवे, अलास्का। अमेरिकाको अलास्कामा स्थित रहेको यो सडक यति खतरनाक छ कि यसलाई शब्दमा बयान गर्न गाह्रो पनि पर्न सक्छ। यो सडक खतरनाक हुनुका कैयौं कारणहरू रहेका छन्। यस सडक खण्डमा एकदमै अनुभवी चालकहरू पनि सवारी साधन चलाउनको लागि हिचकिचाउने गर्ने गर्दछन्। 665 किलोमिटर लामो यो सडक पुराको पुरा बरफले ढाकिएको छ। यसै कारण सवारी साधन चिप्लने अधिक सम्भावना रहेको हुन्छ। यस सडक खण्डमा यात्रा गर्ने क्रममा हिउँको तुफानको सामना गर्नुपर्ने हुन्छ। यदि त्यस सडकमा तुफानको सामना गर्नु परेन भने त्यो नै आश्चर्यजनक हुनेछ। कहिलेकाहीँ यस तुफानका कारण अगाडि र पछाडिको पुरै बाटो ब्लक पनि हुने गर्दछ। त्यस समयमा तपाईलाई सहयोगको आशा सिवाय अरू केही हुने छैन र सहयोग पाउनको लागि पनि 2-4 दिनको प्रतीक्षा गर्नुपर्ने हुन्छ। यसै सडक खण्डमा चारैतर्फ फैलिएको हिउँको कारण तपाईलाई अन्ध पनि बनाउन सक्छ। त्यसैले त्यस ठाउँमा जाँदा कालो चस्मा अनिवार्य लगाउनु पर्ने हुन्छ। साथीहरू, आजलाई यति मात्रै। फेरि अर्को श्रृङ्खलामा यस्तै जानकारीहरू लिएर आउने कोसिस गर्नेछु। हाम्रो साथमा रहिरहनुहोला। साथीहरू, तपाईलाई हाम्रो च्यानल कस्तो लाग्दैछ? यदि मन परेमा लाइक, कमेन्ट, सेयरका साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।